तपाईँको बाल्यकाल कस्तो वातावरणमा रह्यो र तपाईँको बाल्यकालका अनुभवहरू कस्ता थिए भन्ने प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ। मेरो बाल्यकाल अत्यन्त साधारण परिवेशमा, साधारण वातावरणमा, परिवारहरूसँग रमाउँदै, पढ्दै, साथीभाइहरूसँग खेल्दै, धेरै कुराहरू सिक्दै मेरो बाल्यकाल बित्यो। त्यो बाहेक बाल्यकालका अनुभव भन्नुभएको छ होइन, बाल्यकालमा फर्केर अनुभवलाई सम्झिँदाखेरि त्यतिखेर अहिले जस्तो ग्याजेटमै हामी सीमित रहने वातावरण थिएन। आउटडोर एक्टिभिटिजमा चाहिँ नि हामी बढी आकर्षित थियौँ होइन। हामी चाहिँ नि बढीभन्दा बढी बाहिर खेल्न जाने, फिल्डमा गएर खेल्ने, ग्राउन्डमा खेल्ने। त्यतिखेर हामी छोरी मान्छे चाहिँ नि रबर ब्यान्ड खेल्ने, कबड्डी खेल्ने, आउटडोर गेम्समा चाहिँ नि बढी खेल्ने। र स्मरण गर्दाखेरि सबैभन्दा बढी मैले सम्झिने भनेको त्यतिखेरको हाम्रो नयाँ वर्ष, दसैँ तिहारहरू आउँदाखेरि चाहिँ नि हामी 10 दिन अगाडिदेखि व्यस्त हुन्थ्यौँ। पोस्टकार्ड पाउँथ्यौँ अनि आफूसँग जम्मा गरेका केही पैसाले त्यो आफ्ना नजिकका साथीहरूलाई पोस्टकार्ड किन्ने, अनि ग्रिटिङ्स चाहिँ नि हामी त्यो पोस्टकार्डको माध्यमबाट चाहिँ टिचर्सहरूलाई, साथीहरूलाई त्यसरी चाहिँ हामी ग्रिटिङ्सहरू दिन्थ्यौँ पोस्टकार्डको माध्यमले। र हामी त्यो दिन आज नयाँ वर्ष भने बिहानदेखि बेलुकासम्म पोस्टकार्ड बाँड्नमा व्यस्त हुन्थ्यौँ हामी होइन। त्यो सम्झिँदा चाहिँ अहिले चाहिँ हामी एउटा इनबक्समा टेक्स्ट पठाइदिएर त्यो सक्छौँ भने त्यतिखेरको अनुभव चाहिँ नि जतिखेर पनि फिजिकली इन्टरेक्सन गर्ने समय थियो।
म मेरो प्रश्न स्थानीय प्रमुखज्यूलाई सोध्न चाहन्छु कि एक असल र सफल व्यक्ति बन्नका लागि बालबालिकामा कस्तो गुण हुनुपर्छ?
म के भन्न चाहन्छु भने एउटा असल र सफल व्यक्ति बन्नको लागि सबैभन्दा पहिला अनुशासन। हामी अनुशासित हुनुपर्छ, हामी इमान्दार हुनुपर्छ, समयको महत्त्वलाई हामीले बुझ्नुपर्छ र जहिले पनि नयाँ कुरा सिकौँ। मैले सिक्नुपर्ने, मैले जान्नुपर्ने धेरै कुराहरू छन् भन्ने त्यो सिक्ने हुटहुटी हामीमा अत्यधिक हुनुपर्छ। यी सबै कुराले तपाईँलाई एक दिन असल मानिस र सफल मानिस बनाउँछ। धन्यवाद।
मेरो प्रश्न यस प्रकार रहेको छ, हजुरले बाल्यकालमा सिकेको कुन पाठ आज पनि उत्तिकै उपयोगी लाग्छ? धन्यवाद।
धन्यवाद भाइ। मैले बाल्यकालमा सिकेको सबैभन्दा ठुलो पाठ अनुशासन, कहिले हार नमान्ने, समयको पहिचान, उचित समयको पहिचान, जुन कुराले चाहिँ आज मलाई यो ठाउँसम्म पनि पुर्याउन मद्दत गरेको छ र बाल्यकालदेखि आजसम्म त्यसको महत्त्व उत्तिकै छ।
आजकलका बालबालिका तथा युवाहरू जुन क्षेत्रमा आबद्ध छन् त्यही क्षेत्रबाट छुट्टिन वा ठम्याउन सक्दैनन्। तर यहाँले आफ्नो युवा अवस्थादेखि नै दुवै शिक्षा र राजनीति क्षेत्रमा आबद्ध भई विराटनगर महानगरपालिकाको उपप्रमुखको जिम्मेवारीमा हुनुहुन्छ। यहाँले यो दुवै क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ? धन्यवाद।
भाइको प्रश्नको लागि धन्यवाद। हामीले एकै ठाउँमा एउटै काम सधैँभरि गरेर हामी एउटा सफल मानिस, असल मानिस बन्न सक्दैनौँ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा समय व्यवस्थापन हो। तपाईँले जब समय व्यवस्थापन गर्न जान्नुहुन्छ, कामलाई प्राथमिकता छुट्याउन जान्नुहुन्छ, कुन काम कतिखेर कसरी गर्ने, कुन पहिला कुन पछि, कसरी ब्यालेन्स मिलाएर लाग्ने, यी समय व्यवस्थापनको बारेमा तपाईँले सही जानकारी, सही पहिचान हुनुभयो भने तपाईँ पढाइ, शिक्षा, राजनीति, सामाजिक काम सँगसँगै आफ्नो काम प्रोफेसनलाई पनि सँगसँगै लिएर जान सक्नुहुन्छ। तसर्थ समय व्यवस्थापन सबैभन्दा मुख्य कुरा हो। धन्यवाद।
हरेक व्यक्तिहरूको बाल्य अवस्थामा आफ्नो आफ्नो स्वभाव हुन्छ। हजुरको बाल्यकालमा कस्तो स्वभाव थियो? धन्यवाद।
धन्यवाद भाइ। म बाल्य अवस्थामा एकदमै कम बोल्ने, आफूभन्दा ठुला मान्ने जनहरूसँग अत्यधिक लजाउने, साथीभाइहरूसँग चाहिँ फेरि एकदमै मिल्ने, घरमा भन्दा बढी साथीभाइहरूसँग खेल्न रमाउने, बेलुका 5-6 बजेसम्म पनि खेल्न पाऊँ भन्ने र नयाँ कुरा सिकौँ। जो कोहीले जे काम गरेको देख्दा पनि म छेउमा बसेर हेर्थेँ, आफू धेरै नबोल्ने तर बसेर हेरिराख्ने। कसैले कुनै नयाँ परिकार पकाएको देख्यो भने पनि छेउमा बसेर हेरिराख्ने, कसरी पकाउनुहुन्छ भनेर, होइन? कसैले कुनै केही काम गर्दै हुनुहुन्छ, इलेक्ट्रिसियन आएर वायरिङ गरेको छ भने पनि म छेउमा उभिएर हेरिराख्ने, कसरी गर्नु हुँदो रहेछ भनेर। सिक्ने चाहना, जान्ने रुचि, नयाँ कुराहरू चाहिँ नि के के छन्, कसरी गर्ने भन्ने कुराको कौतूहलता जतिखेर जुन अवस्थामा पनि ममा रहिरहन्थ्यो, तर फेरि एकदमै लजालु स्वभावको थिएँ। हस्, धन्यवाद।
हामी बालबालिकाहरूले कसरी आफ्नो अध्ययनलाई फराकिलो र अर्थपूर्ण बनाउन सक्छौँ? धन्यवाद।
धन्यवाद बहिनी। अध्ययनलाई फराकिलो अर्थपूर्ण बनाउनको लागि तपाईँले पढ्दै आउनुभएका तपाईँका कोर्स अफ स्टडी, तपाईँका स्कुलका बुक्सहरूदेखि अझ बाहिर तपाईँ निस्किनु पर्ने हुन्छ। तपाईँले थुप्रै ज्ञानवर्धक पुस्तकहरू पढ्ने तपाईँको आफ्नो हबीमा इन्क्लुड गर्नुपर्छ। सामाजिक सञ्जालमा तपाईँले ज्ञानवर्धक कुराहरू, मोटिभेसनल कुराहरू हेर्नुपर्छ। र आजका बालबालिकाहरू तपाईँले चाहिने विश्व ग्लोबलाइज भइसकेको छ र तपाईँ तपाईँको स्कुलमा मात्र सीमित नभएर तपाईँले विश्वभरिका कुराहरू, विश्वभरिका बालबालिकाहरू कहाँ के गर्दैछन्, के पढ्दैछन्, अबको कम्पिटिसन तपाईँको स्कुलसँग मात्रै नभएर चाहिँ वर्ल्ड वाइज भइसकेको छ। तसर्थ आफ्नो अध्ययनलाई फराकिलो र ज्ञानवर्धक बनाउन तपाईँले किताबदेखि धेरै बाहिर निस्केर तपाईँले पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। धन्यवाद।
बाल्य अवस्थामा प्रत्येक व्यक्तिको एउटा सपना हुन्छ जुन समयसँगै परिवर्तन हुँदै जान्छ। के हजुरको बाल्य अवस्थादेखि नै सपना थियो कि म एक असल राजनीतिक नेता बन्छु भन्ने? धन्यवाद।
धन्यवाद बहिनी। म केटाकेटी हुँदा मेरो बाल्य अवस्थामा मैले राजनीति चिनेको पनि थिइनँ, बुझेको पनि थिइनँ। तर म सानो हुँदा मैले मेरो बुबाको डायरीमा एउटा कुरा पढेको थिएँ। Each flowers that blooms and give fragrance and dies, each trees that grows and give fruits and dies, teach to you and teach to us, we also have to give some things to this world before we die. त्यसले चाहिँ नि मलाई एकदमै मोटिभेट गरेको थियो, मैले पनि यो समाजलाई केही दिनुपर्छ, म यो धरतीमा आइसकेपछि मैले समाजलाई केही दिनुपर्छ र समाजप्रति मेरो ठुलो उत्तरदायित्व छ। त्यो कुराले गर्दा म सामाजिक सेवा, समाजमा चाहिँ नि म भिज्छु, म समाजमा चाहिँ नि धेरै काम गर्छु भन्दै बाल्यकालदेखिको मेरो त्यो सपना थियो र त्यही सपनालाई साकार पार्दै सामाजिक कार्यमा आबद्ध हुँदै आज यो ठाउँसम्म आइपुगेको। धन्यवाद।
हजुरको विचारमा आम विद्यार्थीहरू राजनीतिमा लागु हुन उपयुक्त छ कि छैन?
धन्यवाद भाइ। राजनीतिमा आम विद्यार्थी मात्रै होइन, सबैले राजनीतिलाई हस्तक्षेप गर्नुपर्छ। राजनीतिमा लाग्नु, राजनीतिलाई हस्तक्षेप गर्नु अत्यन्त उपयुक्त हो। तर पहिलो प्राथमिकतामा तपाईँहरूको शिक्षा, तपाईँहरूको दायित्व, जिम्मेवारी पढाइ हो। पढाइलाई निरन्तरता दिँदै राजनीतिलाई पनि सँगसँगै बुझ्ने। राजनीति सहजै गर्ने चिज होइन। जबसम्म तपाईँमा परिपक्वता आउँदैन, तपाईँले देश, जनता, राज्यको निमित्त तपाईँले काम गर्नुपर्ने हुन्छ। अत्यन्त ठुलो संवेदनशील विषयलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। तसर्थ त्यसको लागि तपाईँको क्वालिफिकेसन सबैभन्दा बढी म्याटर्स गर्छ। तपाईँको उच्च शिक्षा, त्यो सँगसँगै तपाईँले बुझ्नुपर्ने तपाईँको समाज, तपाईँको देश र तपाईँको देशको इतिहास, र त्यस सँगसँगै तपाईँ राजनीतिमा लाग्नुहुन्छ, राजनीति गर्नुहुन्छ भने त्यो अत्यन्त उपयुक्त हो। धन्यवाद।
हाम्रो नेपाली समाजमा महिलाहरू घरकै काममा सीमित हुनुपर्छ भन्ने सोच अझै पनि छ, तर हजुरले त्यो सोचलाई तोडेर नेतृत्वमा आउने क्षमता चाहिँ कसरी विकास गर्नुभयो त? म पनि एउटा महिला छु, त्यही भएर मैले प्रश्न पनि महिलासँगै रिलेटेड सोधेकी छु। धन्यवाद।
धन्यवाद बहिनी, अत्यन्त राम्रो प्रश्न सोध्नु भएको छ। यहाँ हामी धेरै छोरी मान्छेहरू छौँ र आजको दिनभन्दा हिजोको दिनमा जब हामीले सङ्घर्ष गरेका थियौँ त्यो समय अझ बढी कठिन थियो। म आज यहाँहरूसँग थोरै सेयर गर्न चाहन्छु। म विवाह गरेर आउँदा एउटा जोइन्ट फ्यामिलीमा थिएँ। मेरो श्रीमान 4जना दाजुभाइ, उहाँको 4जना दिदीबहिनी, सासू ससुरा, एउटा ठुलो परिवारमा थिएँ म। त्यो ठुलो परिवारमा बिहान 6 बजे उठेर भान्सामा पस्दा सबैलाई खाना खुवाएर निस्किँदा 12 बज्थ्यो। बेलुकाको लागि फेरि 2 बजे तरकारी काट्न सुरु गर्नु पर्थ्यो। तर त्यो गरिरहँदा म जम्मा 12 क्लास पास थिएँ, हैन, जम्मा 12 क्लास पास थिएँ। तर म भित्र सानैदेखिको मैले केही गर्नुपर्छ, मैले जान्नुपर्छ, मैले सिक्नुपर्छ, भात भान्सामा मात्रै मैले सीमित हुनुपर्छ भन्ने थिएन। कहिले त्यो बन्धनलाई तोडेर मैले बाहिर निस्किने, कहिले मैले यो समाजमा योगदान पुर्याउने, कसरी मैले यी सबै कुरा व्यवस्थापन गर्ने भन्ने मलाई दिन रात लाग्थ्यो। त्यही बिचमा मैले कलेज पनि एडमिसन गरेँ, मेरो पढाइलाई पनि निरन्तरता दिएँ, सामाजिक सङ्घ संस्थाहरूमा आफू आबद्ध भएँ, सामाजिक क्रियाकलापहरूलाई पनि सँगसँगै लगेँ। आफैले खाना बनाउनु पर्थ्यो, अरू कसैले पकाएको खाना हुँदैन थियो। कहिलेकाहीँ बिहान 7 बजे 8 बजे कार्यक्रममा निस्किनु पर्ने हुन्थ्यो। घरका मान्छेले ऊ बाहिर जान्छ, हामीले सघाइदिन पर्छ भन्ने त्यो बेलाको मानसिकता थिएन। ती सबै कुरालाई व्यवस्थापन गर्दै एउटा कुरा यहाँहरू सबैलाई मैले के अनुरोध गर्न चाहेँ भने, कुनै पनि समय परिस्थितिमा यदि यहाँहरूले परिवार र बाहिरको कामलाई रोज्नु पर्दा, सङ्घर्ष गर्नु पर्दा, होइन, च्यालेन्जेसहरूलाई चाहिँ स्वीकार्नु पर्दा, परिवारलाई लत्याएर बाहिरको कामलाई नस्वीकार्नु होला। सबैभन्दा पहिला आफ्नो घर परिवार यदि तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्न भने तपाईँ कहिल्यै पनि एउटा सफल व्यक्ति बन्न सक्नुहुन्न। तसर्थ मैले पनि घर परिवार व्यवस्थापन गर्दै 4 बजे उठेर हुन्छ कि 3 बजे उठेर हुन्छ कि बिहान 7 बजे एक्जाम दिएर 10 बजे आएर खाना पकाएर गर्नुपर्ने हुन्छ कि, यी सबै स्ट्रगलहरूलाई, चुनौतीहरूलाई चिर्दै, सबैलाई सिकाउँदै, बुझाउँदै, घर परिवारलाई सम्झाउँदै, सबैको साथ सहयोग लिँदै, मैले अघि पनि भने, मैले बाल्यकालमा सिकेको कुरा जुन चाहिँ आजसम्म पनि मलाई उत्तिकै महत्त्व छ, मैले हार्न जानिनँ। परिवारमा सङ्घर्ष गर्दा एउटा महिला भएर मैले हार मानिनँ। म सबैलाई व्यवस्थापन गरेर सबैलाई खुसी बनाएर नै म बाहिर आफ्नो करियर बनाउँछु भन्ने ममा थियो। र मैले 3 बजे उठेर कति दिन पकाएर खाना बनाएँ, 6 बजे मैले पकाइसकेर राखेका अनुभवहरू पनि मसँग छ। 11 बजे एक्जाम दिएर आएर खाना बनाउन सुरु गरेका अनुभवहरू पनि मसँग छ।
दिनभरि भोको बसेर 4 बजे मात्रै खाना खान पाएका अनुभवहरू पनि छन्। आज तपाईँहरूले हेर्दाखेरि चाहिँ नि एउटा सफल नेत्री, एउटा सफल उपप्रमुख देखिरहँदाखेरि यो उपप्रमुखले हिजोको दिनमा पढाइलाई पनि निरन्तरता दिँदै म आज पनि पढ्दैछु। तपाईँहरू विश्वास गर्नुहुन्न, म आजको दिनमा पनि पढ्दैछु। मैले भर्खरै एक महिना अगाडि पनि एलएलबीको फर्स्ट इयरको इक्जाम दिएको। हार मान्नुहुन्न, हरेक परिस्थितिलाई मैले झेल्दै, हरेक परिस्थितिलाई, हरेक चुनौतीलाई मैले सामना गर्दै मैले मेरो गोल अचिभ गर्नु छ भनेर यदि तपाईँले आँट र हिम्मत र आत्मविश्वास बनाउनु भयो, परिवारको साथ सहयोग लिन सक्नुभयो भने तपाईँ अवश्य पनि तपाईँले चाहेको, तपाईँले ठानेको व्यक्तित्व तपाईँ बन्न सक्नुहुन्छ। र मैले पनि ती सबै कुराहरूलाई, ती स्ट्रगलहरूलाई पनि, ती चुनौतीहरूलाई पनि झेल्दै आज यो ठाउँमा आइपुगेको छु। धन्यवाद।